नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा समसामयिक र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। उसो त हामी जन्मदिन हरेक वर्ष एकपटक मनाइरहेका छौँ। वर्षमा एक दिन हरेकको जन्मदिन पर्छ। कसैको वैशाख महिनामा जन्मदिन पर्न सक्छ, कसैको असारमा होला, कसैको चैतमा हुन सक्छ। यानि कि हामी वर्षमा एक दिन जन्मदिन मनाइरहेका हुन्छौँ। त्यसकारण जन्मदिनमा हामीले के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जन्मदिनमा हामीले के गर्ने, वास्तवमा हामी जन्मदिनको दिनमा भुलेर पनि गर्न नहुने गल्ती के हो त, र जन्मदिन हामीले कसरी मनाउने, जन्मदिनको दिनमा हामीले के के कामहरू गर्दा हामीले सुख, शान्ति, आरोग्य, धन सम्पत्ति कमाउन सक्छौँ र आफ्नो जीवनलाई उन्नति र प्रगति गराउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी तपाईको माझमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। वास्तवमा जन्मदिनको दिनमा हामीले भगवानको दर्शन गर्नु राम्रो मानिन्छ। तपाईको जन्मदिन परिरहेको छ, कुनै नजिकको महत्त्वपूर्ण भगवानको दर्शन गर्न सक्नुहुन्छ, मन्दिरमा जान सक्नुहुन्छ, भगवानलाई केही न केही वस्तुहरू यहाँले चढाउन सक्नुहुन्छ। त्यसकारण जन्मदिनमा भगवानको दर्शन गर्नु राम्रो र उपयुक्त मानिन्छ। पहिलो यो महत्त्वपूर्ण कुरा तपाईको माझमा जोडे। त्यसैगरी नराम्रो, विशेष गरेर केही गल्ती तपाईले गरेको भए, नराम्रो केही कार्य गरेको भए जन्मदिनबाट तपाईले यी कामहरू म छोड्छु भनेर तपाईले प्रतिज्ञा गर्न सक्नुहुन्छ। जस्तै कसैको सुर्ती खाने चलन छ, कसैको चुरोट खाने चलन छ, कसैको रक्सी खाने चलन छ, अथवा कसैको चाहिँ तपाईको घुमफिर बढी गर्ने चलन छ, कसैको रिसाउने बानी छ। तपाईको केही नराम्रो बानी छ भने जन्मदिनको दिनबाट चाहिँ म यो कुराहरू छोड्छु, यो कुरा म सुधार गर्छु, यो कुरालाई चाहिँ मैले आफूले गल्ती स्वीकार गर्छु भनेर जन्मदिनबाट हामीले ती कुराहरू छोड्ने प्रयास गर्यौँ भने पक्कै पनि हाम्रो जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ र सकारात्मक किसिमको शरीरमा ऊर्जा प्राप्त गर्न सक्छौँ, सुख, शान्ति, समृद्धि र आरोग्यता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भने जन्मदिनको समयको दिनमा हामीले लामो खालको यात्रा गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। तपाईको जन्मतिथिको सेरोफेरोमा प्राय घटनाहरू घट्ने हुन्छन्। त्यसकारण तपाईको आफ्नो जन्मतिथिको सेरोफेरोमा अलिकति सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण जन्मतिथि, जन्म महिनामा प्राय केही घटनाहरू घट्न सक्ने अवस्था रहने भएको हुनाले लामो यात्रा गर्दा अलिकति सावधानी रहने। बाध्यात्मक स्थिति छ, जन्मदिनको यात्रा नगरी नहुने छ भने केही फरक परेन, तपाईले आत्मबल लिएर अगाडि बढ्नुहोस्। सकभर जन्मदिनको दिनमा कहिल्यै पनि नगएको ठाउँमा, अप्ठ्यारो ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने एकपटक सोचेर मात्र अगाडि बढ्नुहोला। लामो यात्रालाई अर्को दिनको दिन तपाईले सायद सार्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा जोडिरहेको छु। हामी जन्मदिनको दिनमा कसैलाई पैसा सापटीहरू दिने, आर्थिक लेनदेनको ठुलो रकमको कारोबार गर्ने कामहरू गर्नु हुँदैन। जन्मदिन भनेको एउटा पवित्र दिन हो। यो दिनमा तपाईले चाहिँ आफ्नो मनलाई खुसी बनाउनुस्, आफ्नो मनलाई, आफ्नो जीवनलाई सुखी बनाउनको लागि काम गर्नुपर्छ। जन्मदिनको दिनमा हामीले पैसा सापटीहरूलाई दियौँ भने हामीसँग लक्ष्मीको कृपा रहँदैन, धनको सह हुँदैन, आर्थिक हानि नोक्सानी हुन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण हामी जन्मदिनको दिनमा अर्को गर्न नहुने काम भनेको के छ भन्नुहुन्छ भने जन्मदिनमा हामीले केही चिजहरू घरमा भित्र्याउन सक्छौँ। जस्तै जन्मदिनको दिनमा घरमा हामीले चाहिँ पुस्तकहरू किन्न सक्छौँ, कापीहरू किन्न सक्छौँ, कलमहरू किन्न सक्छौँ, भगवानको मूर्तिहरू किनेर ल्याउन सक्छौँ। जन्मदिनको दिनमा हामीले फलफुलहरू किनेर ल्याउन सक्छौँ। जन्मदिनको दिनमा हामीले दही दुध किनेर ल्याउन सक्छौँ, खिर बनाएर खान सक्छौँ। जन्मदिनको दिनमा हामीले केही शुभ हुने चिजहरू किनेर ल्याउने हो, तर अशुभ हुने चिजहरू किनेर ल्याउने होइन है। जन्मदिनको दिनमा यी चिजहरू ल्याउनु भयो भने राम्रो हुन्छ। जन्मदिनको दिनमा हामीले आफूलाई जन्म दिने माता पिताको आशीर्वाद लिने काम गर्नुपर्छ, जसले यो संसार हामीलाई देखाउनु भयो, जसले हामीलाई यो संसारमा दुई चारवटा कुराहरू सिक्नलाई, दुई चारवटा कुराहरू चाहिँ जान्नलाई, केही न केही तपाईको चाहिँ भौतिक सुखहरू प्राप्त गर्नको लागि चाहिँ यो अवसर दिनुभएको छ। हाम्रा साक्षात् भगवान उनै बुवा आमालाई सम्झिने, उनै बुवा आमाको चाहिँ सेवा गर्ने, उनै बुवा आमाको कृपा र आशीर्वाद दिएर तपाईले आफ्नो जन्मदिनलाई अगाडि बढाउने।
यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण जन्मदिनको दिनमा आफ्नो बुवा आमाको चरणमा पर्नुपर्छ र आशीर्वाद लिनुपर्छ। अग्रज व्यक्तिहरूको तपाईले चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले कुनै पनि मान्यजनहरूबाट तपाईले शुभ आशीर्वाद लिन सक्नुहुन्छ। जन्मदिनको दिनमा कुनै पनि मान्यजनहरू हुनुहुन्छ, उहाँहरूबाट शुभ आशीर्वाद लिएर तपाईले जन्मदिन मनाउनु भयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। जन्मदिन भनेको नराम्रो नहोस् भन्नको लागि, हाम्रो जीवन शुभ रहोस्, हाम्रो जीवनमा सुख शान्ति समृद्धि र आरोग्यता रहोस् भन्नको लागि हामीले जन्मदिन मनाउने गर्छौँ। त्यसकारण जन्मदिनको दिनमा हामीले के गर्ने भन्दा मान्यजनबाट हामीले चाहिँ आशीर्वाद लिने, जन्मदिनको दिनमा हामीले नराम्रो नहोस् भन्नको लागि शुभ कार्य गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। जन्मतिथिको दिनमा विशेष गरेर हामीले केही न केही चिजहरू दान गर्न सक्छौँ। यो दिनमा हामीले पूजा गर्नु, दान गर्नु, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई हामीले चाहिँ यति बेला सम्झिनु, उहाँहरूको लागि केही न केही चिजहरू दिनु राम्रो मानिन्छ। त्यसकारण अहिलेको समयमा त जन्मदिनमा रक्तदान गर्ने चलन रहेको छ। जन्मदिनमा तपाईँले चाहिँ वृद्धाश्रममा गएर केही न केही सेवाहरू गर्ने, फलफुलहरू वितरण गर्ने, जन्मदिनको दिनमा बिरामी व्यक्तिहरूलाई चाहिँ फलफुलहरू दिने, सेवाहरू गर्ने, यस्ता प्रचलनहरू आइरहेका छन्। यो चलन चाहिँ सकारात्मक मानिन्छ। तर जन्मदिनको दिनमा तपाईको चाहिँ धेरै ठुलो केकहरू ल्याएर अनावश्यक खर्च गरेर त्यसरी गर्नु त्यति धेरै राम्रो चाहिँ होइन। सामान्य तपाईले खीर पकाएर सामान्य मिठाईहरू तपाईले ल्याएर पनि जन्मदिनलाई राम्रो बनाउन सक्नुहुन्छ। ठिक छ, केक पनि ल्याएर खानालाई त्यति फरक पर्ने चिज छैन, केकसम्म खान सकिन्छ। तर जन्मदिनको दिन भन्यो मासु चिउरा तपाईको ठुलो पार्टीहरू गरिरहेको छ, होटल रिजर्भ गरिरहेको छ, यो धेरै खर्चालु चाहिँ नगराउनु होला। जन्मदिनलाई राम्रो बनाउनुहोस्, के सभ्य बनाउनुहोस्। सामान्य तरिकाले दुखी गरिबी र असहायलाई केही चिजहरू दान गरिदिन सक्नुहुन्छ, बिरामीलाई फलफुलहरू दिन सक्नुहुन्छ, वृद्धहरूलाई चाहिँ लुगाफाटोहरू केही चिजहरू तपाईँले खाने चिजहरू दान गरिदिन सक्नुहुन्छ। यो कुरा हो जन्मदिन भनेको राम्रो कुरा हो है त। त्यसैगरी जन्मदिन हामीले गलत तरिकाले मनाइरहेका छौँ। जन्मदिन गतेको आधारमा होइन, तिथिको आधारमा मनाउनु पर्छ। जन्मदिन गतेको आधारमा होइन, तिथिको आधारमा मनाउनु पर्छ भनिन्छ। तपाई कुन तिथिमा जन्मिनुभयो, जस्तै वैशाख शुक्ल पक्ष अथवा वैशाख कृष्ण पक्षको पञ्चमी तिथि, दशमी तिथि कुन हो, अथवा तपाई चैत्रमा जन्मिनुभयो, चैत्रको कृष्ण पक्ष तपाईको द्वादशी तिथि हुन सक्छ। त्यसकारण आफ्नो कुन पक्षको कुन तिथि हो त्यो आधारमा तपाईले तिथिको आधारमा जन्मदिन मनाउनु भयो भने प्राय जन्मदिन तपाईको लागि शुभ रहन्छ, जन्मदिनको फल प्राप्त गर्न सक्नुहुन्छ। जन्मदिनको दिनमा भुलेर पनि गर्न नहुने महागल्ती भनेको यो दिनमा हामीले नङ काट्ने, कपाल काट्ने यस्ता चिजहरू, यस्ता कामहरू तपाईले गर्नु हुँदैन। जन्मदिनको दिनमा कसैसँग झगडा गर्ने, विवाद गर्ने, कलह गर्ने, तपाईले यस्ता कामहरू गर्नु हुँदैन। जन्मदिन भनेको एउटा पवित्र दिन हो। जन्मदिन भनेको यो एउटा तपाईको लागि एउटा सुनौलो अवसरको दिन हो। त्यसकारण जन्मदिन सबैलाई प्यारो लाग्छ, जन्मदिन सबैलाई राम्रो लाग्छ। जन्मदिनको दिनमा हामीले केही न केही विधि र कामहरू गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जानकारी दियौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।